Welcome to Baglung भनेर लेखेको छ। गाडी चाहिँ चढियो। अब यहाँ यसरी राखेको छु मैले। जय मसीह। अब हामी केक काट्ने ल। ल है, ल खोल्नु, छोराको कमाइ है यो चाहिँ। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। Hello everyone, welcome back to my YouTube channel. It's me Sonu. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ मेरो यात्रा रहेको छ पोखरादेखि बेनी। म चाहिँ किन जाँदैछु भनेर तपाईँहरूलाई पछि भन्ने नै छु र अहिले चाहिँ थोरै भन्छु तपाईँहरूलाई। मेरो चाहिँ माइला जेठाजीको चाहिँ बर्थडे रहेको छ, त्यही भएर म बेनी जाँदैछु। अनि दाइको लागि चाहिँ सरप्राइज गिफ्ट छ। म चाहिँ घरबाट निस्किसकेँ र मैले चाहिँ यसरी बोक्दैछु यो सामानलाई। हिँडेको साथीहरू, म चाहिँ गाडी पाइन्छ कि इनड्राइभ हुन्छ के हुन्छ, म तपाईँहरूलाई देखाउनेछु। गाडी पनि आउँदैछ, यो गाडीमा चढेर जानेछु म। गाडीमा चढिसकेँ फाइनली। अनि मैले चाहिँ यसलाई यसरी समातेर राखेको छु। अनि मेरो ब्याग चाहिँ यहाँ छ। ल ल, एउटा हाइस पाएको छ, त्यसमा चढेर मालढुङ्गासम्म जान्छु। गाडी चाहिँ चढियो। अब यहाँ यसरी राखेको छु मैले। अब यसलाई सेभिङ गरेर लान एकदमै गाह्रो छ। हेर्नु, गाडी घच्याक घच्याक गऱ्यो भने नि यसलाई एकदम गाह्रो हुने अवस्था छ। त्यही भएर बल्ल यतिखेर चाहिँ म खाजाखाने ठाउँमा झरेर बसेको छु। यो चाहिँ के लुम्ले टाढो। आमामा, कति जाडो, कस्तो जाडो छ नि। अनि एकदमै धेरै पोखरामा चाहिँ एकदमै धेरै घुमाएको घुमाइ गरेर गाडी कहिले कता कहिले कता गरेर चाहिँ यति ढिला है। अहिले यहाँ कति 6 भइसक्यो, कतिखेर पुग्छ थाहा छैन। मालढुङ्गामा आइपुगिसकेँ। अनि यहाँ चाहिँ गाडीले हामीलाई त्यहाँनिर गाडीले रोकेर हामीलाई यहाँ ट्याक्सी बुक गरेर अनि पठाउन लाग्दै हुनुहुन्छ। त्यहाँ हिसाब अझै मिलेको छैन। सामानहरू यसरी राखेर बसिराखेको छु। अझै टाइम लाग्छ 2 घन्टा जति घर पुग्नको लागि। लास्टै जाडो रहेछ यता त साथीहरू। अनि यता चाहिँ बागलुङ जाने बाटो, त्यहाँ खासै केही पनि देखेको छैन, यहाँनिर चाहिँ देखेको रहेछ। Welcome to Baglung भनेर लेखेको छ, कस्तो राम्रो। यो माथि लगिदिनु। ठुलो दाइ आएर हेऱ्यो भने।
ठुलो दाइ आरे।
आरे?
त्यो पोखरीमा बस्यो।
हाय, मनि बेला।
लङ्गा जुङ्गा 3 दिन दाजि।
हो?
ठुलो दाइ आरे, आरे।
ए।
त्यो पोखरीमा भयो, ठुलो दाइ।
अब बल्ल मम्मीलाई भेट्न जान्छु।
दाजि।
बाबालाई। जय मसीह।
जय मसीह।
आहा। फर्सी खाँदै हुनुहुन्छ, फर्सी मम्मी बाबाले। मिठो रहेछ है बाबा अस्ति भन्दा। ह्याप्पी बर्थडे दादा।
सबैलाई जय मसीह। एकदम धन्यवाद छ, तपाईँ आउनुभयो, एकदमै खुसी लागेको छ। परमेश्वरलाई धन्यवाद होस्। जय मसीह।
हस्, thank you तपाईँलाई। अब हामी केक काट्ने ल। र यो पैसा कहाँबाट आयो भनेर म तपाईँहरूलाई भन्ने छु। अनि आज चाहिँ स्पेसल मेरो दाइको बर्थडे रहेको छ। अनि दाइको लागि गिफ्ट चाहिँ तपाईँहरूले देखिसक्नुभयो, अनि पछि खोलेको पनि देख्न सक्नुहुन्छ। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र माया गरिदिनु होला। केही कमी कमजोरी छ भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है त तपाईँहरूले, त्यही भन्न चाहन्छु। अनि मेरो त्यस्तो खासै मेरो तर्फबाट चाहिँ त्यस्तो गिफ्ट त छैन क्यारे। यतिखेर चाहिँ केक काट्नको लागि चाहिँ एकदमै रेडी गरेर राख्नुभएको छ मम्मीहरूले। अनि उहाँ माथि चाहिँ हाम्रो सलमान फादर पनि आउँदै हुनुहुन्छ र भीम दाईहरू अनि सुरेश बमहरू चाहिँ आउँदै हुनुहुन्छ। अनि उहाँहरू आउनु भइसकेपछि चाहिँ हामी केक काट्नेछौँ।
मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मरिएथे, मेरो लागि गाडिएथे, मेरो लागि बौरी उठे मेरा येशू। म येशूका हौँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ।
खुसी खुसी मनाउन प्रभु येशू ख्रीष्टको जय। भन भन प्रभु येशू ख्रीष्टको जय।
परमेश्वरले हामीलाई, हामी जतिन्जेलसम्म बाँच्छौँ, हामीले उहाँलाई चिनिसकेपछि उहाँले नै हामीलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। किनकि हामीलाई विभिन्न जीवनमा अन्धकारका कुराहरू आए तापनि परमेश्वरले हामीलाई ती अन्धकारबाट ज्योतिमा हामीलाई हिँडाउने हुनुहुन्छ। र यो जन्मदिन हामीले मनाएका छौँ कि उहाँले हामीलाई जीवित राख्नुभएको छ र हामी एउटा परमेश्वरको धार्मिकताको मार्गमा हिँडिरहेका छौँ। र हामीलाई जस्तोसुकै परिस्थितिमा पनि जीवनमा होइन जन्मिसकेपछि हरेक दुःख समस्याहरू, विभिन्न बाधा परीक्षाहरू हाम्रो जीवनमा आए तापनि परमेश्वरले जहिले पनि हामीलाई उहाँको करुणा र उहाँको जीवनभरि हाम्रो पछि चाहिँ उहाँ हुनुहुन्छ। हाम्रो हरेक पाइलामा चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, किनकि उहाँ मात्रै हाम्रो असल गोठालो हुनुहुन्छ।
Birthday, happy birthday, happy birthday, dear Nema.
ताली ल।
Happy birthday. Happy birthday to you. Happy birthday, happy birthday, dear Nema.
खै मम्मी देखाउनु नि यता कति हो?
होइन पढ्नु।
आमा ल समात्नु दाइ।
एकदम सही नि।
युट्युबले सर्छ कि साँच्चै?
ल यहाँ दाइले खुवाउँदैछ।
ल है।
ल ह्याप्पी बर्थडे टु you दाजु।
Thank you so much.
यति धेरै।
फादर
जन्मदिनको धेरै धेरै शुभकामना मेरो दाइलाई। आजबाट कति लाग्यो तपाईँ?
25।
ए 25 लाग्यो। अब 24सम्म जे जस्तो भए पनि अब 25 लागेको छ। 25बाट चाहिँ एकदमै राम्रो हुन सकोस्, तपाईँले आँटेको सोचेको सबै कुराहरू चाहिँ पुरा हुन सकोस् यही भन्न चाहन्छु तपाईँलाई।
आमेन।
अनि प्रभुले धेरै आशिष दिनुभएको होस्। प्रभुमा धेरै अगाडि बढिराख्नु भएको छ, अझै धेरै अगाडि बढेको देख्न पाऊँ, यही नै हो। छिट्टै तपाईँको सफलता चाहिँ देख्न पाऊँ, यही भन्न चाहन्छु बुहारीबाट।
जय मसीह। ल जानु फादर है।
फेरि फर्केर गएको होइन।
हल्का मात्र, धेरै होइन। अर्को त अर्को
कहाँ निकालिदिन्छु।
धेरै थोरै भए पनि उयो गर्नु नदेखाउनु है, लाज लागेर आउँछ।
तलसम्म अनि तल म लग्छु है, तलसम्म लिएर अनि म लग्छु। हजुर। बनाएर हाल। आँखा चिम्लो गर्नु भन्नु दाइले, आँखा चिम्लो गर्नु।
ए।
यसमा जे पनि हुन सक्छ है।
ल खोल्नु ल, खोल्नु ल।
जे पनि हुन सक्छ भने।
के अरे भन्नु त?
गिटा गिटा होइन, बजाउनु जस्तै छ त।
ओपन गर्नुहोस्। काठमाडौँबाटै आएको गिटार जस्तो छ है यो त।
त्यही होला है।
www.guitar।
सब ठाउँ हेरौँ है के के छ।
यो चाहिँ म भन्छु है, यो चाहिँ मेरो तर्फबाट होइन, यो चाहिँ उहाँको आफ्नै भाइले चाहिँ गिफ्ट गरिदिनु भएको हो। मैले
दाइको लागि यस्तो स्पेसल
ल्याइदिनु भएको छ।
उहाँ के भन्नु तपाईँको भाइलाई?
एकदमै धन्यवाद भन्न चाहन्छु फुललाई। अनि
उहाँको पहिलो मेहनतको कमाइले चाहिँ आफ्नो दाइलाई गिटार किनिदिनु भएको छ।
हस् मै दाइलाई है।
एकदमै धन्यवाद छ। परमेश्वरले फुल अझै आशिष दिनुभएको होस्। एकदमै। अब अझै
अब
एकदमै।
के छ यहाँ?
के? ए, केही छैन।
सेफ्टीको लागि रहेछ।
ल, एउटा गीत गाए बजाएर गाइदिनु पर्यो ल।
ल,
भाइलाई त्यो गीत, त्यो भाइलाई त्यो गीत।
Korean guitar.
ल, कोरियन गिटार।
सबै मिलेको छैन।
ल, मिलाउँछौँ। अहिले मिलाउँछौँ, ल। ल, ठिक छ।
स्पेसल गीत चाहिँ फुल भाइलाई है।
नयाँ तुल्याउनेछ। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ।
बस्नु, दाइ।
मलाई अगुवाई गर्नेछ।
Thank you, Phul bhai, for this beautiful and special gift to your brother Nema. परमेश्वरले प्रशस्त गरी आशिष हाम्रो भाइ फुललाई परमेश्वरले दिनुभएको होस्। अनि गोठालो परमेश्वर हुनुहुन्छ, अझै परमेश्वरको आशिष भरिपूर्ण भाइको जीवनमा रहोस्।
धन्यवाद मेरो फुलबहादुर छले दाइको विपद गीत पठाएर, के अरे यसको नाम के अरे?
गिटार।
गीता। ओ, बाबुले भन्नै नजाने चिज आएछ, सुनाले ल्याएछ। आज धेरै खुसीको दिन हो, खुसी काम गरेछ, सबै परिवार भेट भएछ। केही खानु नभए नि फादर आयो, हाम्रो भीम आयो, अम्बर आयो, घमी आयो, जतिजना आमा बाउ सुनिया सबै धेरैजना थोरैजनामा आज खुसी लाग्यो। यति नै हो। यति हो, जय मसीह मेरो छोरोको लागि।
धेरै धन्यवाद छ सम्पूर्ण छोरा। अझै नै राम्रो शुभकामना होस्। अब हाम्रो फादर, हाम्रो दाइ, हामी सबैजना दाइको जन्मदिन मान्नुभयो, राम्रो गीत आउनुभयो, धेरै खुसीको कुरो हो, धेरै खुसी छ छोरा। अझै नै धेरै नै खुसी नै होस्, सबै कुरोमा सफल होस् छोरा।
भन्नु न।
कस्तो?
I miss you छोरा।
I miss you.
धेरै सम्झेको छ भन्नु।
धेरै सम्झेको छ।
मिठो छ? तिमीले भात खाएको त युट्युबमा भाइरल भएको छ त। हेरेछ? हेरेछ न? कति आएछ थाहा छ? 12K आएछ, 12K। हजुर?
तपाईँले के चाहिएको भनेको रे? अब पहिले न।
के चाहिन्छ सोधेको थिएँ, म गिटार भनेको त
बोल्दा अब ल्याउने मात्रै धन्यवाद दिने, साथमा त बाहिर धन्यवाद दिनु पर्यो त।
भाइलाई दिनु न। तर गाडीमा धेरै दुःखले ल्याएँ मैले, कति दुःख भयो।
चोकै थियो त। चोकै थियो।
बेसै।
एकदम धन्यवाद।
अब लास्ट एउटा भजन गाउने छौँ।
मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुचैनको पानी चाहिँ डोर्‍याउनुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मलाई केहीको खाँचो छैन।
हालेलुया।
हालेलुया।
धन्यवाद एकदमै। यो गिटारको लागि एकदमै परमेश्वरले अझै फुललाई आशिष दिनुभएको होस्। गिटारको सट्टा अझै परमेश्वरले दोब्बर तेब्बर हजार गुणा आशिष दिनुभएको होस् भन्न चाहन्छु। हृदयदेखि नै धन्यवाद छ भाइलाई। अनि परमेश्वरलाई धन्यवाद छ।
परमेश्वरले आशिष दिनुभएको होस्। हामी गिटारको लागि पनि, गिटार पठाउनेको लागि, पाउनेको लागि पनि हामी प्रार्थना गर्नेछौँ है।
गिटारको लागि पनि, डिकनको मालासको सेवाइको लागिमा, नयाँ नयाँ आत्मा लागिमा, अझै सबैको बिहाको योजना नै छ, यो टार्ने कुरो होइन।
यही गिटार बजाएर बिहा गर्नुपर्छ है।
फादरले न राम्रो कुरो आमा जुटिदिनुहोस्, अझै म्याङ्गाजी, अझै भिङको लागिमा छ त, अब कमी छ, नियम छ, आम पनि जो पनि भयो त, सबैको लागिमा हरेक खर्चहरू अब जुटिदिनुहोस् भनेर प्रार्थना गरौँ।
ल, प्रार्थना गरौँ है।
सानो सङ्गति अनि बर्थडेको प्रोग्राम सबै सक्यो। यता चाहिँ मेरो सासूले भाँडा माझ्दै हुनुहुन्छ। म माथेँ नि। मेरो मम्मीले यहाँ भाँडा माझ्दै हुनुहुन्छ यस्तो जाडोमा। यति धेरै मिठो मिठो खाना खुवाउनु भयो। धन्यवाद मम्मीलाई, धन्यवाद। कोसेली, मम्मीहरूको लागि चाहिँ यो कोसेली मेरो, यो चाहिँ मेरो कोसेली। यसरी, ल, यसरी थाप्नु है। ल है, ल खोल्नु। छोराको कमाइ है यो चाहिँ। छोराको पहिलो कमाइले चाहिँ बाबा र मम्मीको लागि घर खर्च त्यो दिनुभएको है। ल।
धन्यवाद छ। अब मेरो छोराले आमा बाबाले कमाइ दिनुभयो, योभन्दा बढी नै अब प्रभुले आशिष दिन सकोस्। सधैँभरि छोराको जीवनमा सधैँभरि प्रभुको आशिष रहनुहोस्। आमा बाबुको आशिषले, श्रीमती आशिषले, दाजुमाझी आशिषले थेले नै याङो अब बढ्दै बढ्दै फुल्दै फुल्दै अब पाउन सकोस् छोरा। Thank you छोरा।
मलाई चाहिँ आँसु आयो है एकदमै। ल।
आशिष।
अस्ति भर्खर हामीले रोएर पठाएको बिचरा, उहाँ गएर नि 1 महिनाको स्यालेरी थापेर यहाँ आमा बाबालाई चाहिँ खर्चको लागि दिनु भइसक्यो। उहाँले पठाउनु भएको दाइको लागि चाहिँ गिटार गिफ्ट दिनुभयो, बाबा र मम्मीको लागि चाहिँ घर खर्चको लागि चाहिँ पैसा दिनुभयो।
धन्यवाद छ।
बुढीलाई चाहिँ धेरै धेरै माया दिनुभएको छ, त्यसमै म एकदमै खुसी छु। अरू मलाई केही पनि चाहिँदैन, बाबा मम्मीको सेवा गर्न पाएको छु, त्यसमै खुसी छु।
छोरा, thank you.
Thank you, thank you.
सधैँभरि आमा बाबुलाई आशिष दिने भनेको नि, आमा बाबाको खुसीले त खुसी नै हुन्छ। आमा बाबाले आशिष नै पिन्डो आदो। आमे सेम सप्पा दादो, बाबा सेम सप्पा दादो, यो नि भयो। हुन्छ ल।
हो, माया थुङ्गे।
निमा खाइची बदासी। चिर कोरब चाङजे। छिर। कति मिठो छ मेरो बुबाले लिएको रेलवे।
ल, हामी चाहिँ, ल, अब चाहिँ हामी यति नै भन्न चाहन्छु। सबैजनालाई बाई बाई, गुड नाइट। अनि बुढालाई पनि धेरै धेरै सम्झेको छु, एकदमै धेरै। हामी परिवार आज कतिजना, हामी चारजना मात्रै छौँ। दाइ पनि उता पोखरामा हुनुहुन्छ र तपाईँलाई नै एकदमै धेरै सम्झिराखेको छु। त्यहाँ बसेर तपाईँले यो भिडियो पक्कै हेर्नुहुन्छ अनि वेटिङमा नि हुनुहुन्छ होला सायद। तपाईँले जसरी भन्नुभएको थियो, मैले त्यसरी नै सरप्राइज दिएँ र मम्मी बाबा एकदमै खुसी हुनुभएको छ, दाइ पनि एकदमै खुसी हुनुभयो र म पनि एकदमै खुसी भएँ। ल, तपाईँलाई thank you so much. अझै धेरै प्रगति गर्नु अनि आफ्नो बाबा मम्मीलाई दिने माया चाहिँ कहिले कमी नहोस्, सधैँभरि यसरी नै माया गर्नु, यति नै भन्न चाहन्छु। ल, सबैजनालाई बाई बाई, गुड नाइट। ल।
बाई, कान्छो छोरा, ठुलो छोरा,